नमस्ते। एकदमै राम्रो प्रश्न र धेरै मान्छेमा कन्फ्युजन भइरहेको कुरा। हामी त माछा मासु नखाने मान्छे, किन हामीलाई फ्याटी लिभर भयो? नेपालीहरूमा फ्याटी लिभर हुनुको मुख्य कारण एउटा मोटोपना र एक्सर्साइजको कमी हो। फ्याटी लिभर हुनुको मुख्य कारण हो 1 रक्सी, 2 हेपाटाइटिस बी सी, 3 डायबिटिस, 4 मोटोपना, 5 एक्सर्साइजको कमी। यी प्रमुख कारणहरूले गर्दाखेरि फ्याटी लिभर हुने हो। अब प्रश्न छ, मासु खाने मान्छेलाई किन फ्याटी लिभर हुन्छ, मासु नखाने मान्छेलाई पनि किन फ्याटी लिभर हुन्छ? जनमानसमा के बुझाइ छ भने माछा मासु बढी खानाले फ्याटी लिभर हुन्छ भनेर हामीले बुझेका छौँ। यसलाई म प्रश्न आउँछु, अचम्म नमान्नु है। मासु नखाने ब्राह्मण या पण्डित, मासु नखाने मारवाडी, मासु नखाने साउथ इन्डियन नै बढी मोटा हुन्छ। जनावरतिर जाउँ, मासु नखाने गाई भैँसी, मासु नखाने बङ्गुर नै बढी मोटा हुन्छन्। मासु बढी खाने विदेशीहरू, मासु खाने बाघ, मासु खाने स्याल ग्वासो र मासु बढी हुरुक्क हुने कुकुर, मासु खाने अजिङ्गर, मासु मात्रै खाने क्रोकोडाइल, यी मासु मात्रै खानेहरू चाहिँ दुब्ला हुन्छन् या मोटा हुँदैन। हामी नेपालीलाई के लाग्छ भने हामी मासु टन्नै खान्छौँ, होइन नि। हामी मासुको नाममा झोल बनाएर भात बढी खान्छौँ। गृहिणीहरू हेर्दै हुनुहुन्छ भने मलाई उत्तर दिनुहोला, के तपाईँले मासु पाएको दिन घरमा भात घटाउनुहुन्छ र? झन् चामल थपी थपी खाइन्छ। मासु त बहाना हो, मासुलाई झोल बनाएर भातै थपी थपी खाने हो या दन्काउने हो भन्छु। र मासु पाक्यो भनेर दाल तरकारी पकाउनु छोड्नुहुन्न है। नेपालीहरूले भात बिहान बेलुका भातको सेवन नै बढी छ। आलु केरा यो बढी मोटाउने कुरा हो। हामी नेपाली यो पेट मात्रै लाग्छ बढी, यो चाहिँ सानो सानो हुन्छ पाखुराहरू, मासु हुँदैन, तर बोसो मात्रै लाग्छ। कार्बोहाइड्रेट भनेको छिटो पच्ने कुरा, कार्बोहाइड्रेट भनेको छिटो पच्ने, भात ग्लुकोज छिटो पच्ने, आलु गुलियो छिटो पच्ने। छिटो पच्नाले यो पेटबाट सोसिन्छ। त्यो पेटबाट भत्तै सोसेको ग्लुकोज चाहिँ यदि तपाईँलाई डायबिटिज छैन भने त्यो ग्लुकोज बोसोमा परिणत हुन्छ। त यदि तपाईँ माछा मासु प्रोटिन बढी खानुहुन्छ भने त्यो माछा मासु प्रोटिन पच्न धेरै समय लाग्छ, पेटमा रहिराख्छ, डाइजेसन हुन टाइम लाग्छ र छिटो एब्जर्ब नहुनाले मान्छेको ग्लुकोज भत्तै बढ्दैन र बोसोमा परिणत हुन पाउँदैन। याद गर्नुहोस्, कहिलेकाहीँ तपाईँ बेलुकातिर बढी पार्टीमा गएर माछा मासु खानुभएको छ भने भोलि बिहान पनि तपाईँलाई यहीँ भरेको जस्तो अनुभव हुन्छ। कहिलेकाहीँ अजिङ्गरले डाइरेक्ट सिङ्गलो जनावर निल्छ र पच्न सके ओकाल्छ। मासु नखानेतिर जाउँ है। जसले मासु खान भन्छ नि उसले नै दुध, दही, मही, घिउ, मिठाई अत्याधिक सेवन गरिरहेको हुन्छ र यी कुराहरू छिटो पच्ने कुरा हुन् र जुन कुरा छिटो पच्छ नि त्यसले नै बोसो बढी गर्छ। यदि हामीले घरमा पालेको बोका खसी काट्यो भने के त्यसको बोसो हुन्न र? त्यसले के मासु खान्छ र? के त्यसले एक्स्ट्रा चिल्लो चाप्लो घिउ खान्छ र? खाने त घाँसै हो। तर उफ्री उफ्री खाने घोडा, माथि हिमालमा बस्ने च्याङ्राको तुलनामा घरमा पालेको लोकल कुखुरा र घरमा पालेको खसीको बढी बोसो हुन्छ, किनभने ऊ बसी बसी खाइरहेछ। तपाईँ एक्सर्साइज गर्नु न, बसी बसी खाइरहनु भएको छ कुनै पनि कुरा, र त्यसमा झन् कार्बोहाइड्रेट, माछा मासु खान्न भनेर मिठाई, गुलियो, दाल भात तरकारी झन् बढी बढी खानुहुन्छ भने झन् त्यसले नै बढी मोटोपना ल्याउन सक्छ र मोटोपनाको एउटा कारण हो फ्याटी लिभर। माछा मासु नखाने वर्गले पनि प्रोटिन खानुहोस्। तपाईँले राजमा, चना, केराउहरू खान सक्नुहुन्छ, हरियो सागसब्जी खान सक्नुहुन्छ, घाँसपात खान सक्नुहुन्छ, लौका घिरामा फलफुलहरू खान सक्नुहुन्छ। फलफुलमा केरा नलिनु, केराले एकदम मोटाइन्छ। गाजरहरू, काँक्रोहरू खानुहोस्, जतारो हुन्छ। हामी नेपाली बुझ्नुपर्ने कुरा, हामी भातलाई घटाउनु पर्यो। भातको सट्टामा रोटी खाने हो कि रोटी सट्टामा बरु ढिँडो, कोदोको, फापरको सामान खाने हो कि, भात छिटो पच्यो कि।
छिटो पच्नाले, छिटो हुनाले पेटबाट हरायो, पेटबाट हराएपछि भोक लागिराख्यो र मोटाइयो पनि है। मिठाई खानुहुन्छ भने तपाईँ सुन्दा अचम्म लाग्ला, दुईवटा लड्डु भनेको एक थाल भात बराबरको मोटोपना हो। त्यस्ता दुईवटा लड्डु त कति खाइन्छ कति खाइन्छ, त्यो खाँदा अगाइन्न, तर त्यो खाने मान्छे धेरै मोटाउँछ है। जङ्क फुडहरू खानेहरू पनि धेरै मोटाइरहेका हुन्छन् है। हामी नेपालीको नर्मल खानामा 95% कार्बोहाइड्रेट छ, जबकि कार्बोहाइड्रेटको मात्रा 25-30 हुनुपर्छ, प्रोटिन 25-30% हुनुपर्छ, ग्रिन लिफी भेजिटेबल सलादहरू 25% हुनुपर्छ। त्यो हाम्रो छैन कि। कार्बोहाइड्रेट जसले बढी खान्छ त्यो नै मोटाउँछ। आशा छ लामो भिडियो भयो भने हजुरको आफ्नो उत्तर पाउनुभयो। धन्यवाद।